आमासँग भेट भयो जस्तो अनुभव भयो। यस्तै सुन्दर मेरी आमा थिइन्। आहा, आमाको परलोक गमन यात्रा सहज सुगम होस् भन्ने भगवान्सँग प्रार्थना गर्न म हिमालय छेउ आइपुगेँ। आमाले दिएका बत्तीहरू अझैसम्म मैले राखेकी थिएँ। तिनै बत्तीलाई आमालाई ज्योति प्रकाश होस्, रोशनी मिलोस् भनेर जलाए। यो सुन्दरतालाई देखेर आज यस्तै सुन्दर मेरी आमा थिइन्। आफ्नी जननीलाई म कहाँ बिर्सन सक्छु। हिमालले दिने जस्तै सन्देश प्रेरणा आमाले पनि मलाई दिइरहनुहुन्थ्यो। यो हिमालको रूपमा म आमाको सौन्दर्य, आमाको प्रतिभा, आमाले दिने प्रेरणा, आमाले दिने ऊर्जा सबै चिज अनुभव गरिरहेकी छु। आज फेरि म एउटा जन्म जन्मान्तरकी आमा, प्रकृति आमाको काखमा, यस देहलाई जन्म दिने आमाको काखमा बसेर आनन्दमा रमाइरहेकी छु।